चल्ला मारिनुको पछाडि लामो समय विगत तपाईँको झन्डै 7-8 महिनाभन्दा यता किसानहरूले दिन प्रतिदिन चल्ला नराखेको अवस्था थियो। त्यो विभागको कुनै पनि टेक्निकल पक्षसँग तपाईँले सोध्नुहोस्, ब्रोइलर कुखुराको मासु कति रुपियाँमा तयार हुन्छ भन्ने सोध्नु, त्योभन्दा तल आएको कुरोमा त सधैँभरि किसानले चाहिँ तपाईँको घाटा खाएर काम गर्नुपर्ने, उपभोक्ताले चाहिँ सस्तो खाना पाउनुपर्ने भन्ने कहीँ छ संसारमा?
यो किसानहरूलाई किन घाटा भइरहेछ भन्नु त?
अनि भटमास बिना त्यस्तै छ। पोहोर साल तपाईँको 30-35 रुपियाँ 40 रुपियाँमा पाउने भटमास बिना अहिले तपाईँको 80 रुपियाँ पुगेको छ। अहिले पर केजीमा चाहिँ 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ किलो नाफा हुनु भनेको त राम्रै कुरो हो।
10 देखि 30 रुपियाँसम्म नाफामा एक किलोमा
अहिलेको एक किलोमा अहिलेको बेलामा चाहिँ होइन। त्यो वान डे चिक्स कसले खाने? तपाईँको तयार भएको कुखुरो मारिएको होइन नि, तपाईँले एक दिनको चल्लो खानुहुन्छ, कसलाई दिएर खानुहुन्छ?
चल्लो मारियो।
आज चाइनाले तपाईँको लसुन रोप्दाखेरि बजारमा 1000 रुपियाँ किलो लसुन छ भने भोलि नेपालका उद्योगहरू धाराशाही बनायो भने त भोलि 5000 रुपियाँ तिरेर तपाईँले चिकन खानुपर्छ। उद्योगहरूलाई त बचाउनु पऱ्यो नि त। नेपालले न एक्सपोर्ट गर्छ, निर्यात गर्छ, शून्य हो, न तपाईँको बजारमा सामान धेरै भएको बेलामा होल्ड गर्ने कुनै ठाउँ छ।
निर्यात शून्य हो।
अझै पनि आम नेपालीहरूले मासु लगेर खाने भनेको पकाएर खाने भन्ने मात्रै छ, होइन?
हो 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 हो।
होला एकाधा राजधानीमा बसेका साथीहरूले कोही केएफसी गएर, कोही भिएफसी गएर, कोही रेस्टुरेन्ट गएर दुई चार आइटम खाने बानी बसाल्नु भयो होला, त्यो नगण्य रूपमा छ। कुन हिसाबले गर्दा तपाईँले कुन कुखुरा कसरी उत्पादन भयो, कुन खसी कसरी आयो, कुन राँगा कसरी आयो, तपाईँलाई केही डाटा थाहा छ त? आज ब्रोइलरको मासु बजारमा नआउने हो भने तपाईँले खसीको मासु 5000 रुपियाँ किलो तिर्नुपर्छ। आज तपाईँको राँगाको मासु 2000 रुपियाँ किलो हुन्छ। यो कुखुराको मासुले धेरै मासुहरूलाई मूल्य बढाउन नबढाउन पनि रोकिरहेछ। तपाईँ राजधानीमा तपाईँ जति खोजे पनि लोकल कुखुरा किनेर खाएँ भन्नु तपाईँ ठगिनुभयो एउटा कुरा। अब तपाईँले जति पनि त्यो बाहिर कलर चाहिँ लोकलको देख्ने हो, तर त्यसले सबै ब्रोइलरले जे दाना खान्छ त्यही दाना खाएको हुन्छ कि भनेपछि तपाईँ लोकल कसरी भयो? लोकल भनेको तपाईँ हामी गाउँमा हुँदाखेरि जुन तरिकाले बारीमा चरेको अनि साग खाएको, बारीको घाँस खाएको, धमिरा खाएको, किराकुरी खाएको, फट्याङ्ग्रा खाएको, होइन, अनि दिनभरि कुदेको, त्यसलाई लोकल भनिन्छ। तपाईँको एउटा खोरमा थुनेर दाना खुवाएको कुरा लोकल कुरा हुन्छ? तपाईँ क्यापेबल बन्नलाई तपाईँ आफैले मात्रै सोच्नुहोस् क्या, अरूको आश चाहिँ नगर्नुहोस् भन्ने मेरो सिद्धान्त हो।
भनेपछि मन्त्री भुसालबाट पनि के आशा अपेक्षा छैन।
काहीँबाट केही हुनेवाला छैन। कसैले गाई पाल्नु भएको छ, कसैले भैँसी पाल्नु भएको छ, कसैले कुखुरा पाल्नु भएको छ, कसैले बाख्रा पाल्नु भएको छ भने त्यो चिजमा आएको चिज त्यही शीर्षकमा खर्च हुनु पऱ्यो क्या। यहाँ त विभिन्न पार्टीका कार्यकर्ताहरू झोला बोकेर मन्त्रालय धाउँछन् अनि खल्तीमा चाहिँ कार्यक्रम लिएर गाउँमा जाँदा केही पनि छैन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी नेपालमा कुखुरा मासुको व्यापारमा भइरहेको उतार चढाव र विशेषतः जो लाखौँ कुखुरा मारेर कुखुराको मासुको मूल्य बढाइयो भन्ने कुरा छ, त्यसको यथार्थ के हो र कुखुराको मासुमा हुने राजनीति के हो, यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घका अध्यक्ष जङ्गबहादुर बेलवासी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब यो सिधै के छ भने तपाईँहरूले लाखौँ कुखुरा मारेर कुखुराको मासुको मूल्य बढाउनु भयो भन्ने कुराले तपाईँहरू बदनाम हुनुहुन्छ, के हो वास्तविकता?
यो जुन तरिकाको हल्ला हो त्यो अनुसारको यथार्थ चाहिँ होइन। अब यो अहिले मूल्य बढ्नु चाहिँ हामी व्यवसायको तर्फबाट हेर्दाखेरि यो रेगुलर प्रक्रिया हो। तपाईँलाई मैले के भन्छु भने मसँग यहाँ 2071 सालदेखि 2076 सालसम्मको मूल्यको डाटा मैले लिएर आएको छु। यो यथार्थ डाटा हो, यसमा कुनै लुकीछिपी गर्नुपर्ने आएको छैन। यसमा के छ भन्नुहुन्छ भने 2071 साल फागुन महिनामा पनि 390 रुपियाँ कुखुराको मासुको मूल्य पुगेको छ। त्यस्तै असार 23 गते पनि तपाईँको 72 सालमा यो अहिले पुगेको मूल्य पुगेको छ।
अहिले पुग्यो भने 450।
होइन, अहिले पनि 390 भन्दा माथि त हामीकोमा छैन नि। बाहिर खुद्रामा 400 420 लिएका होलान्, त्यो आफ्नो ठाउँमा छ। तर जुन राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घको मेम्बरहरू छौँ हामी जति 200 जना, 200 210 20 जना छौँ हामी काठमाडौँ उपत्यकामा, यो जो त्यो भएको ठाउँबाट चाहिँ 390 भन्दा माथि कहीँबाट पनि बिक्री भएको छैन आज पनि, यो हिजोको दिनमा पनि जुन मूल्य वृद्धि भएको बेलामा पनि। त्यसले गर्दा यो मूल्य तपाईँको 73 साल चैतमा पनि यो मूल्य भएको देखिन्छ। त्यस्तै तपाईँको 74 साल फागुनमा पनि यो मूल्य भएको देखिन्छ। त्यस्तै तपाईँको 75 सालको माघमा पनि यो मूल्य भएको देखिन्छ र गएको असार 76 सालको असार महिनामा पनि तपाईँको यो मूल्य भएको देखिन्छ। र अहिले लास्ट तपाईँको जुन हाल भएको मूल्य त्यो यथावत भइहाल्यो। त्यसले गर्दा जुन यो चिसो मौसमबाट आउने बेलामा जुन यो मौसमको कारणले जुन किसानले चल्ला थुन्छ त्यो चल्ला थुने अनुसारको उत्पादन नहुने पिरियड हो यो। किनभने यो विन्टर समयबाट निस्किने चल्लाहरू किसानहरूले थुनेको जति थुन्छ, जस्तै 1000 चल्ला थुन्छ, 1500 थुन्छ, 3000 थुन्छ, 4000 थुन्छ, त्यसको 30-40% चल्ला त्यहीँ खोरमै मोर्टालिटीको जान्छ। त्यसले गर्दा त्यसको फेरि अर्को कुरा यो चिसो मौसममा कुखुराको ग्रोथ आउने काम पनि तपाईँको जुन गर्मी मौसममा भन्दा धेरै कम हुन्छ। त्यसले गर्दा एक त वेटको कारणले पनि तपाईँको मार्केटमा क्राइसिस हुने भयो। दोस्रो कुरो चिसोको कारणले तराईमा शीतलहर, पहाडी जिल्लाहरूमा हिउँपात र तपाईँको बिचको मध्य भागहरूमा मात्र केही मात्रामा राम्रो उत्पादन हुने भएको हुनाले सामानकै पूर्ति गर्ने हिसाबले यो बजारले नै निर्धारण गर्ने कुरो हो। कुनै व्यक्तिले चाहेर र व्यवसायीले चाहेर यो मूल्य बढेको पनि होइन र भोलि व्यक्तिले चाहेर व्यवसायीले चाहेर मूल्य घट्ने पनि होइन।
30-35 लाख कुखुरा मारेको भन्ने कुरा चाहिँ के हो?
यो कुरा यो कति मारिए भन्ने कुरो त्यो हेचरी सङ्घलाई नै थाहा होला होइन।
6 होलिडेका नाममा
तर चाहिँ यो यदि त्यो चल्ला नमारेको भए तापनि जुन तरिकाले उपभोक्ता मिडियामा जुन तरिकाले आयो त्यो हिसाबले मारेको जस्तो मलाई चाहिँ लाग्दैन। तर अर्को कुरा के हो भने यदि त्यो चल्ला नमारिएको भए तापनि यो रेट पुग्थ्यो नै, यसमा चाहिँ म ढुक्क छु। किनभने यो रेगुलर प्रक्रिया हो। यो त्यो मार्नुको कारण पनि के हो भन्नुहुन्छ भने ह्याचरी सङ्घले त्यो चल्ला रहरले मारेको होइन। किनभने तपाईँको 4 लाख उत्पादन छ, 2 लाख बजारमा तपाईँको माग छ, 2 लाख चल्ला के गर्ने त भन्दा त्यसलाई त डम्पिङ गर्ने नै हो, अरू उपाय नै थिएन कि उपाय नभएको काम गरे हो।
मार्नुभन्दा त बरु सस्तोमै भए पनि बेचे भने के पैसा आउँछ नि।
ए बाबा सस्तोको कुरो त्योभन्दा अगाडि चिक्स होलिडे गर्नुभन्दा अगाडि ह्याचरीको साथीहरूले 10, 15, 20मा चल्ला, त्योभन्दा कति सस्तो भयो त? 10 रुपियाँ त एउटा अन्डा पर्छ होइन। 21 दिन ह्याचिङ मेसिनमा राखेको हुन्छ, त्यसको विभिन्न खर्च हुन्छ, उहाँहरूले घाटै खाएर गरेको काम हो त्योभन्दा अगाडि पनि।
तर कुरा के बुझिएको छ भने कुखुराको मूल्य बढाउनको निम्ति सरकारलाई दबाब दिन, उपभोक्तालाई दबाब दिनको निम्ति कुखुरा मारिएको, कुखुराको अभाव सिर्जना गर्ने, अभाव भएपछि मूल्य स्वतः बढ्छ। यो कुरा के हो?
यो कुरा के हो भन्नुहुन्छ भने कुखुराको मूल्य बढाउन दबाब दिएको होइन, दबाब कसैले दिएर मूल्य बढ्ने होइन। एउटा कुरा कि त उहाँहरूले अभाव सिर्जना त्यहाँबाट भएको पनि होइन।
अभाव सिर्जना गर्यो नि त।
अर्को कुरा के भन्नुहुन्छ भने त्यो चल्ला मारिनेको पछाडि लामो समय विगत तपाईँको झन्डै 7-8 महिनाभन्दा यता किसानहरूले दिन प्रतिदिन चल्ला नराखेको अवस्था थियो। किनभने दसैँ तिहार जस्तो महान चाडमा त हामीले तपाईँको 270 रुपियाँमा हामीले उपभोक्तालाई मासु खुवाएका छौँ भनेपछि त्यो बेला पनि किसान त घाटैमा छ नि। तपाईँले यो कुरो बुझ्नुहोस्, आजको तपाईँले पशु सेवा विभागको विज्ञहरूसित बुझ्नुहोस्, एउटा ब्रोइलर उत्पादन गर्न लाग्ने लागत खर्च कति हो, किसानको कति पैसा पर्छ भन्ने कुरो हामी व्यवसायीबाट बुझ्दाखेरि त अब आम उपभोक्ताले र तपाईँ मिडियाकर्मीहरूले यिनीहरूले चाहिँ आफूलाई मात्रै उन्नत हुने काम गरे र आफ्नो बेनिफिटको लागि यी शब्दहरू बोले भन्ने होला। तर चाहिँ तपाईँले नेपाल सरकारको पशु सेवा विभाग भनेको त पशु पन्छीको हेरचाह गर्न र यसको संरक्षण गर्न बसेको विभाग छ नि त। त्यो विभागको कुनै पनि टेक्निकल पक्षसँग तपाईँले सोध्नुहोस्, ब्रोइलर कुखुराको मासु कति रुपियाँमा तयार हुन्छ भन्ने सोध्नु, त्योभन्दा तल आएको कुरोमा त सधैँभरि किसानले चाहिँ तपाईँको घाटा खाएर काम गर्नुपर्ने, उपभोक्ताले चाहिँ सस्तो खाना पाउनुपर्ने भन्ने कहीँ छ संसारमा?
यो किसानहरूलाई किन घाटा भइरहेछ भन्नु त?
किसानहरूलाई घाटा हुनुको त तपाईँले मैले भनिसकेँ, अब पोहोर साल यति बेला तपाईँको 20-25 रुपियाँमा पाउने मकै अहिले तपाईँले 45 रुपियाँ किलो तिर्नुपर्छ, त्यो पनि पर्याप्त रूपमा पाइन्न होइन। त्यो पनि सबै इन्डियाबाट अरू थर्ड कन्ट्रीबाट ल्याउने गर्नुभएको छ साथीहरूले, त्यो पनि भनेको बेलामा पाइँदैन। यसरी मूल्य वृद्धि भएको छ दानाको।
अनि भटमास बिना त्यस्तै छ, पोहोर साल तपाईँको 30-35 रुपियाँ 40 रुपियाँमा पाउने भटमास बिना अहिले तपाईँको 80 रुपियाँ पुगेको छ। भनेपछि यसरी तपाईँको र मेटेरियलको भाउ बढेपछि दानाको मूल्य बढिरहेछ, दानाको मूल्य बढेपछि तपाईँको अब त्यो ब्रोइलरको उत्पादन कस्ट बढेर जाने भयो, औषधिको त्यस्तै बढिरहेछ, अरू चिजको त्यस्तै बढिरहेछ, मेटेरियलहरूको सबैको भाउ बढेको छ। अनि तपाईँको लागत खर्च बढेपछि त मासुको मूल्य बढ्ने नै स्वाभाविक हो। त्यो
हामीले यो दानाहरू अनाजहरू सबै चाहिँ बाहिरबाट ल्याउँछौँ होइन?
80% बाहिरबाट, 20% नेपालको।
80% भए अझ भन्सार लाग्ने होला।
भन्सार तपाईँको त्यसमा पनि तपाईँको नेपाल सरकारले पोल्ट्रीजन्य वस्तुहरूको यो 2 वर्ष अगाडिसम्म तपाईँको 1% भन्सारमा छुट गरिरहेको थियो भने अहिले 7, 8, 10% गरिरहेछ। त्यसले त्यसमा पनि फेरि त्यो दाना उत्पादनमा कस्ट बढेर गइरहेछ।
2 वर्ष अघि 1% मात्रै भन्सार शुल्क लिन्थ्यो, अहिले चाहिँ 1% छुट।
त्यो छुट गरेको थियो,
अहिले कति छुट
होइन, 1%मा आउँथ्यो, 1-2%मा चाहिँ भित्रिन्थ्यो भने अहिले 8-10% ट्याक्स तिर्नुपर्छ गभर्मेन्टलाई।
गभर्मेन्टलाई, त्यसले पनि महँगो बनायो।
महँगो बनायो, स्वयंसिद्ध तथ्य अनुसार बनायो।
भनेपछि अलिकति तपाईँहरूलाई भन्सारमा छुट दियो भने केही राहत दिन सकिन्छ होइन?
होइन, भन्सारमा छुट भयो भने त स्वयं तपाईँको किलोमा 2-4 रुपियाँ दानाको भाउ त्यसै घट्यो, त्यत्तिकै घट्छ। किनभने उद्योगमा पनि त प्रतिस्पर्धा छ, उद्योगले पनि एउटा उद्योगले मात्रै मूल्य राखेर त भन्दैन। त्यसमाथि फेरि अब जसरी अहिले तपाईँको जुन ब्रोइलरको मूल्य माथि गएको हिसाबमा तपाईँको बोर्डर साइडको ठाउँबाट लाइभ बर्डहरू नै तपाईँको इन्डियाबाट नेपाल भित्रियो भन्ने तपाईँ न्युज सुनिरहनु भएको छ। त्यस्तै भोलि तपाईँको यदि दाना उद्योग सङ्घले मूल्य बढिराख्यो भने त दानाको यिनीहरूको यी उद्योगहरूको पनि त दाना बिक्री हुँदैन नि, किनभने इन्डियाबाट दाना आउँछ नि, रेडिमेड दाना पनि आउन सक्छ नि,
मूल्य बढ्नुको मुख्य कारण दानै रहेछ।
दानै हो। किनभने सबभन्दा बढी खर्च हुने त दाना हो नि। औषधि पनि त्यही अनुसार महँगो भइरहेछ।
यो दाना उत्पादन हामी कहाँ हुँदैन, हामी त कृषि प्रधान देश हो नि।
दाना हामी कहाँमा दाना उत्पादन हुन्छ, दानालाई चाहिने चिज उत्पादन भएन क्या, र मेटेरियल। जस्तै दानामा चाहिने झन् तपाईँको 60-70% मकै, भटमास बिनाहरू, अरू चिजहरू, ती सबै चिजहरू तपाईँको किनेर ल्याउनु पर्ने। उत्पादन त नेपालमा हुन्छ, उद्योगहरू त नेपालमा छन्।
अब हामीले कुखुरा पाल्ने सम्बन्धी एउटा फ्याक्ट्रीहरू यस्ता त तमाम खोल्यौँ, तर दाना उत्पादन गर्नुको निम्ति
हो, त्यो कृषि नीति चाहियो। कृषि के अरे कृषि नेपाल सरकारले किसानहरूलाई चाहिँ प्रमोट गर्नु पर्यो, किनभने नेपालमा तपाईँको उर्वरा भूमि टन्नै छ, धेरै छ।
यसो छ कि आजभोलि मल्टिपर्पस उद्योग सञ्चालन गर्छन्। जस्तो तपाईँको अब कुखुरा पालन व्यवसाय छ भने कुखुरालाई चाहिने आवश्यक दाना उत्पादन पनि तपाईँ आफैले गर्ने।
यो अब एउटा निमस गुरुले चाहिँ के अरे ग्रुपले चाहिँ तराईको जिल्लाहरूमा गर्दै आएछ भन्ने सुनेको छु मैले। त्यतिले मात्रै पुग्दैन, तपाईँको फेरि सबै ग्रुपमा जानलाई पनि त्यही अनुसारको जमिन सबैको हुनु पर्यो र राज्यले ती जमिनहरूलाई चाहिँ खाली भएको जमिनहरूलाई चाहिँ हारमा लिएर हुन्छ कि के गरेर हुन्छ, त्यही अनुसारको खेती लगाउने काम ग्रुपमा गरेर हुन्छ, किसानलाई उत्थान गर्ने काम, किसानले त मूल्य पाउँछ नि। तपाईँको आज तपाईँको हामीले बुझ्दाखेरि पहिला चाहिँ मकैभन्दा चामल महँगो थियो, अहिले चामलभन्दा मकै महँगो भइसक्यो। तपाईँको मोटो चामल तपाईँको अहिले 22, 23, 25मा पाउँछ, मकै 45 रुपियाँ किलो छ। भनेपछि गऱ्यो भने त यहाँ किसानलाई पनि हुन्छ नि, तर किसानलाई गर्नको लागि केही आधारहरू चाहिए। नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गत तपाईँको किसानहरूलाई सब्सिडी दिनु पर्यो होइन, विदेश गएको युवाहरूलाई चाहिँ नेपालमै काम गर भनेर त्यहीँ केही प्रकारको एउटा नीति नियम र एउटा प्याकेज कार्यक्रम ल्याउनु पर्यो होइन। जति पनि कार्यक्रम आउँछन् ती अब सीमित अब पार्टीका कार्यकर्ता र सीमित झोलेहरूलाई मात्रै जान्छ, ती आएका आयोजना योजना जे आउँछन् ती त्यो सही किसानको हातमा परेको मैले पाएको छैन।
अब यो अहिले चाहिँ जुन मूल्यमा तपाईँहरू कुखुरा बेचिरहनु भएको छ प्रति किलो अब बाहिर खुद्रा हेर्दाखेरि 400 नागेको छ। अहिले किसानहरू त नाफामा होला नि, त्यसो भए तपाईँहरू नाफामा हुनुहुन्छ होला।
अहिलेको परिप्रेक्ष्यमा किसानहरू नाफामा छन्, तर नाफामा रेटले नाफामा छन्, आजको रेटले किसानहरूलाई घाटा छैन, तर उत्पादनको हिसाबले जुन यो हिसाबले बजारमा आइरहेछ त्यो हिसाबले चाहिँ किसानहरू धेरै नाफामा छन् भन्न म सक्दिनँ।
पर केजीमा कति नाफा भइरहेछ अहिले?
अहिले पर केजीमा चाहिँ 10 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ किलो नाफामा हुनु भनेको त राम्रै कुरो हो
10 देखि 30 रुपियाँसम्म नाफामा एक किलोमा।
अहिलेको एक किलोमा अहिलेको बेलामा चाहिँ।
अहिलेको बेला भनेको के 400 रुपियाँ अथवा 390 रुपियाँ कति किलो हुँदा?
यो 390 हुँदाखेरिको कुरो हो। र बिस्तारै तपाईँको बजारमा जुन तरिकाले सामान आइरहेछ र जुन हिसाबले उत्पादनको हिसाब देखिएको छ त्यो हिसाबले चाहिँ किसानको आफ्नो जुन उत्पादन मैले अघि नै भनिसकेँ, जुन तरिकाले चल्ला राखेको थियो त्यो चल्ला राखे अनुसार बजारमा सामान आउन नसक्नु, खोरमै धेरै मोर्टालिटी हुनु र यी कारणले गर्दाखेरि
होइन, पत्रकार सम्मेलन गरेर नै अब चिक्स होलिडे भनेर होइन, त्यसले चाहिँ अहिले म्यासेज गलत गएको हो कि
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो।
किन चाहिँ पत्रकार सम्मेलन भएको होला त?
अब यी
तपाईँले भनेअनुसार यो रेगुलर प्रोसेस हो, यसरी हरेक हिउँदमा चल्लाहरू मर्दै गर्छन्, नभए मारिन्छन्।
रेगुलर अरे होइन, चल्लाहरू मर्दै गर्छन् होइन, उत्पादनै कम हुन्छ एउटा कुरा। दोस्रो कुरा के हुन्छ भने किसानले स्याहार्न सक्ने काम कम हुन्छ, किनभने भनेको बेलामा भुस पाउँदैन, भनेको बेलामा हुँदैन। त्योभन्दा पहिला त अझै लोड सेटिङको मार थियो, अहिले त लोड सेटिङ कम छ होइन। यी
यसपटक त मारिएछ,
यस तपाईँको जुन किसानले
जानकारी दिएरै मारियो।
हो त्यो गलत काम हो, त्यो चाहिँ गलत हो
के हो भने कति अभावमा बसेका छन्, कति गरिबहरू छन् होइन, बरु उनीहरूलाई दिइदिएको भए खान्थे होलान्,
होइन। त्यो वान डे चिक्स कसले खाने? तपाईँको तयार भएको कुखुरो मारिएको होइन नि, तपाईँले एक दिनको चल्लो खानुहुन्छ, कसलाई दिएर खानुहुन्छ?
चल्लो मारियो। अनि अन्डाहरू थियो नि त फेरि।
बरु ह्याचरी सङ्घले त्यो तपाईँको ह्याचिङमा हाल्ने चल्लाको लागि सेटल गर्ने अन्डाहरू सेट नगरेर गरिब भएको ठाउँमा लगेर अन्डा वितरण गरेर खुवाएको भए हुन्थ्यो। त्यो चाहिँ एउटा कल्याणकारी काम हुन्थ्यो। त्यो चल्ला त्यो अन्डा तपाईँको एक हप्ताभित्र खान मिल्थ्यो होइन। जुन त्यो ह्याचिङ सेटमा लानुभन्दा अगाडि बरु ती अन्डाहरू लगेर वितरण गरेको भए राम्रो।
यो विषयमा तपाईँ सरोकारवालाहरू होइन, तपाईँहरू अब यो बिक्री विक्रेता सङ्घ भयो, अनि ह्याचरी सङ्घ भयो, दाना सङ्घ, तपाईँहरू आपसमा बसेर विषयको समीक्षा भएको छैन?
यो विषयको गरिसकेपछिको समीक्षा चाहिँ भयो, गर्नुभन्दा अगाडि चाहिँ भएन कि
गल्ती गऱ्यौँ भन्ने भयो
भयो, किनभने गर्नुभन्दा अगाडि उहाँहरूले आफ्नो सङ्गठनको निर्णय गरेर काम गर्नुभयो होइन। अब गरिसकेपछि त सबैतिर आएपछि त अब यस
भनेपछि चिक्स होलिडेका नाममा चल्लाहरू मार्नु, अन्डा नष्ट गर्नु गल्ती थियो, यो कुरो स्वीकार भयो।
गल्ती थियो एकदम।
तर सरकारले यसरी चल्ला मार्नेहरू, अन्डा नष्ट गर्नेहरूलाई कारवाही गर्छौँ भनेर अध्ययन टोली खटाएको छ।
अब यो सरकारको आफ्नो प्रोसेस होला, सरकारले के कसरी गरेको छ त्यो आफ्नो ठाउँमा छ। अब यदि त्यो कारवाही गरे पनि अब अरू सङ्गठनहरूलाई त्यसमा चाहिँ आबद्ध गर्न गाह्रो हुन्छ। ह्याचरी उद्योग सङ्घलाई अब केही हदसम्म केही कारवाही गर्ने भनेर लागिरहनु भएको छ। अब के कसरी अगाडि बढ्छ त्यो चाहिँ हेर्न बाँकी छ।
तपाईँको हिसाबमा के लाग्छ, ह्याचरी सङ्घ कारवाहीको भागीदार हुनुपर्छ?
अब भोलिको दिनलाई पनि अब यी गल्तीहरू नदोहोरिउन् भन्नको लागि केही हदसम्म चाहिँ कारवाही गर्छौँ भनेरै हाम्रो नेपाल सरकार लागिरहेको मैले बुझिरहेको छु।
कारवाही कस्तो किसिमको होला फेरि?
अब के कारवाही त अब तपाईँको जुन
उद्योगी निरुत्साहित हुँदैनन्?
ऐन कानुनभित्र जे छ त्यसैमा टेकेर गर्ने हो, त्योभन्दा बाहिर जान उहाँहरू पनि सक्नुहुन्न। नेपाल सरकारको ऐन कानुनले केमा टेकेर के कसरी कारवाही गर्ने भन्ने प्रावधान छ, त्यसैमा टेकेर कारवाही गर्नुहुन्छ।
यो विषयमा मन्त्रीज्यूसँग तपाईँहरूको छलफल भएको छैन?
अब मन्त्रीज्यूसँग अब उयो अरू उद्योगको साथीहरूको चाहिँ भएको छ होइन, तर म चाहिँ त्यहाँ पुगेको छैन।
तपाईँले सूचना चाहिँ के पाउनुभयो, के भन्नुभएछ मन्त्रीज्यूहरूले?
होइन, उहाँहरूले अब त्यो उद्योगहरूलाई संरक्षण गर्ने तरिकाले काम गर्नुपर्छ भन्ने हिसाबले लागिरहनु भएको छ जस्तो मलाई लाग्छ। किनभने उद्योगलाई धाराशाही बनाउनु भनेको त भोलि तपाईँको आज तपाईँले इन्डियाले 2 दिन प्याज रोप्दा 250 रुपियाँ किलो भयो, आज चाइनाले तपाईँको लसुन रोप्दाखेरि बजारमा 1000 रुपियाँ किलो लसुन छ भने भोलि नेपालका उद्योगहरू धाराशाही बनायो भने त भोलि 5000 रुपियाँ तिरेर तपाईँले चिकन खानुपर्छ। उद्योगहरूलाई त बचाउनु पऱ्यो नि त।
होइन, उपभोक्ताको क्रय क्षमता पनि त हुनु पर्यो।
जसरी हुन्छ बाहिर क्रय क्षमता त तपाईँले खान नसक्नु भनेको तपाईँको आफ्नै स्वास्थ्यको लागि खराब कुरो हो एउटा कुरा। तपाईँ रेगुलर प्रक्रियालाई जसरी खानुभएको छ, तपाईँ राजधानीमा बसेर दुध दही घिउ खान्छु भनेर तपाईँको शरीरमा प्रोटिन पुर्याउन गाह्रो छ। तपाईँले खाने प्रोटिनको स्रोत भनेको के त भने तपाईँले अरू चिजबाट भन्दा यति सजिलै प्रोटिन पुर्याउने चिज भनेको अन्डा र मासु कुखुराको हो होइन। ती चिजहरू नपाउँदाखेरि त तपाईँको जन उपभोक्तामा पनि त ठुलो मार्का छ।
यस्तो है, यो हामी कहाँ बिक्री हुने कुखुराहरू कतिको हाइजेनिक छन् भन्नुहोस् त? किनभने तिनीहरूलाई दिइने औषधि, तिनीहरूलाई दिइने दाना, तिनीहरूलाई दिइने इन्जेक्सन है, यसमा क्वेसन छ
यो कुरो मैले बोल्न अलिक गाह्रो हुन्छ। यो क्वेसन तपाईँले नेपाल सरकारको पशु सेवा विभागलाई सोध्ने, किनभने त्यहाँ यो क्षेत्रलाई हेर्ने विज्ञहरू हुनुहुन्छ होइन, पशु पन्छीलाई हेर्ने विज्ञहरू हुनुहुन्छ नि त होइन। नेपाल सरकारले त्यत्रो पशु सेवा विभाग भनेर खडा गरेर राखेको छ नि त होइन। त्यहाँ तपाईँ जान सक्नुहुन्छ नि, त्यहाँ गएर उहाँहरूसँग टेक्निकल मान्छे अथवा नेपाल सरकारको सरोकारवाला मान्छेहरूसित सोधेर ती कुराहरू तपाईँले उपभोक्ता माझ पुर्याउने हो।
नै।
तर व्यवसायले
तपाईँलाई थाहा हुन्छ नि, तपाईँ एउटा व्यवसायीका हिसाबमा भन्न सक्नुहुन्छ नि, मैले बेच्ने कुखुरा, मैले दिने मासु स्वस्थकर छ, तपाईँहरू खान सक्नुहुन्छ।
होइन, मैले एकदम त्यो चाहिँ मैले खाइरहेको छु भने तपाईँलाई पनि खान भन्छु नि होइन। खाना स्वस्थकर छ भन्ने कुरामा हामी चाहिँ ढुक्क छौँ। तर अर्को कुरा के छ भने व्यवसायीले भनेको कुरा त उपभोक्ताले तपाईँले पनि पत्याउनुहुन्न। त्यही भएर त्यसमा के के चिज छ, कुन कुन चिज तपाईँको तयार गरेर दाना बनाइएको छ र त्यो कुखुरालाई कुन कुन औषधि खुवाइएको छ भन्ने कुरा त तपाईँले टेक्निकल मान्छेसँग सोध्नु पऱ्यो नि होइन।
त्यो परीक्षण हामी कहाँ हुने गरिरहेको छ कि छैन?
दानाको प्रशिक्षण हुन्छ, औषधि पनि कुन कुन औषधि कति के हुन् भन्ने कुरो त त्यो टेक्निकल लाइनकै साथीहरूलाई थाहा होला। ती कुराहरू हुन्छ नै, नहुने भन्ने के छ।
बजारमा आउने सबै किसिमका कुखुराहरू, कुखुरा मात्रै नभनौँ, माछा, कुखुराको मासु, खसीको मासु, राँगाको मासु, जो विभिन्नहरू छन्, त्यो मासु परीक्षण हुने गरेको छ कि छैन?
अब अरू मासुको त अब के कसो छ मलाई थाहा भएन। हामी उपत्यकामा भित्रिने जति पनि लाइभ बर्ड छ होइन, अब मासु फ्रोजन मासुको त म कुरा गरिनँ, जति पनि लाइभ बर्ड भित्रिन्छ त्यो चाहिँ भेटनेरी सर्टिफाइड भएरै आउँछ होइन। भेटनेरी सर्टिफिकेट नलिकन उनीहरू राजधानी छिर्न पाउँदैनन्। अब नेपाल सरकारले त्यो नियम लागू गरिरहेछ, भेटनेरी सर्टिफिकेट लिएरै हामीकोमा आउने हो सबै पन्छीहरू।
अहिले हामीले चाहिँ बाहिरबाट आयात गरिरहेका छौँ कि हाम्रो यहीँको उत्पादन चाहिँ सफिसियन्ट छ?
यहीँको सब
बाहिरबाट आइरहेको छैन?
छैन।
हाम्रो निर्यात भइरहेको छ कि छैन?
सबभन्दा विडम्बनाको कुरो यही छ, किन किसानले मूल्य पाएन, किन कहिले 250 रुपियाँ किलो हुने, कहिले 400 रुपियाँ किलो हुने भन्नेको पछाडि नेपालले न एक्सपोर्ट गर्छ, निर्यात गर्छ, शून्य हो, न तपाईँको बजारमा सामान धेरै भएको बेलामा होल्ड गर्ने कुनै ठाउँ छ होइन।
निर्यात शून्य हो।
तपाईँको ठुल्ठुलो सटर हाउसहरू, ठुल्ठुलो तपाईँको कोल्ड रुमहरू केही पनि छैन। राज्य तर्फबाट त जिरो नै छ। अब निजी क्षेत्रबाट बनाएका सानोतिनो दुई चारवटा कोल्ड रुमहरूको हिसाबले त्यसले एक दिनको कुखुरा पनि होल्ड गर्ने ठाउँ छैन। भनेपछि त यो के हो भन्नुहुन्छ भने हामीले यसलाई अहिलेसम्म जुन तपाईँलाई मैले यो 71 सालदेखि 76सम्मको डाटा दिएँ र त्योभन्दा अगाडिदेखि नै अब 43-45देखि सुरु भएको ब्रोइलरको काम होइन, अहिलेसम्मको हामीले आँकडा हेर्दाखेरि यसलाई चाहिँ हामीले टमाटरको रूपमा लिएका छौँ।
एउटा बडा अचम्म भयो कि तपाईँले निर्यात शून्य छ भन्नुभयो। अब हामी आत्मनिर्भर कुखुरामा यति धेरै उत्पादन छ, यहाँ कुखुरा मार्नुपर्ने छ होइन। अब कुखुराका त विभिन्न प्रकारहरू बन्छन्, तयारी अवस्थामा हुन्छ, त्यसलाई प्याकेटमा गरेर संसारका कुना कुनामा पुर्याउन सकिन्छ। एउटा सामान्य एउटा चाउचाउ बनाएर त यहाँ अरबपति खर्बपति भएर संसारको विश्वको सूचीमा मानिसहरू आइसक्यो भने हामी कहाँ त यति धेरै कुखुराहरूको उत्पादन रहेछ, कुखुराका विभिन्न प्रकारहरू बन्दा रहेछन् होइन, त्यो त हामी संसारभर पुर्याउन सक्छौँ। यसमा चाहिँ किन हामी चुक्यौँ?
अब यसमा तपाईँको के छ भन्नुहुन्छ भने यो इन्टरनेसनल मापदण्ड छ। अब अरू देशले भन्दा हामीले संसारका कुना कुनामा पुर्याउनलाई अरू देशले भन्दा अरू देशको रेटमा म्याच खानु पर्यो एउटा कुरा। अरू देशले उत्पादन गरेको सामान
होइन, हामीले स्पेसल आइटम बनाएर पठाउन सक्छौँ नि, कमन आइटम किन बनाउने?
ए बाबा स्पेसल आइटम पनि तपाईँको कस्टै महँगो पर्छ नि। तपाईँकै जस्तै स्पेसल अरू देशले सस्तोमा पठाउँछ भने तपाईँको स्पेसल आफूले सोचेर हुन्छ, त्यो त भएन नि।
होइन, हामी डिफ्रेन्ट टेस्ट दिन सक्छौँ नि सर।
टेस्ट होइन, टेस्टको कुरोमा के छ भन्नुहुन्छ भने अहिले संसारमा अब हामी नेपालीहरूले प्रतिस्पर्धा त बिस्तारै होला, त्यो आफ्नो ठाउँमा छ, भोलिको कुरो आफ्नो ठाउँमा छ।
यहाँ चाउचाउहरू धेरै छन् के, प्रतिस्पर्धा त गर्नु पर्यो नि।
तर के छ भन्नुहुन्छ भने अझै पनि आम नेपालीहरूले मासु लगेर खाने भनेको पकाएर खाने भन्ने मात्रै छ होइन।
हो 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 हो।
होला एकाधा राजधानीमा बसेका साथीहरूले कोही केएफसी गएर, कोही भिएफसी गएर, कोही रेस्टुरेन्ट गएर दुई चार आइटम खाने बानी बसाल्नु भयो होला, त्यो नगण्य रूपमा छ होइन। त्यसलाई चाहिँ यो होल उसमा लान मिल्दैन। तर जति पनि मासु बिक्री भइरहेछ अहिलेसम्म त हामीले त दाल भात तरकारी हो, त्यसले गर्दाखेरि त्यो छ।
लोकल मार्केटलाई मात्रै हेऱ्यौँ कि हामीले,
अब इन्टरनेसनल मार्केटमा जानलाई त यसका विभिन्न प्रक्रियाहरू छन्। तपाईँको खोर थुप्रै उद्योग त्यही प्रकारको उत्पादन हुनु पर्यो।
छुट्टै उद्योग स्थापना हुनु पर्यो।
खोरदेखि के अरे खोर टु ओट भन्छ हाम्रो, तपाईँ खोरबाट ओटसम्म पुग्नलाई त त्यसको सम्पूर्ण विधिगत रूपमा टेक्निकल टेस्ट हुनु पर्यो। तपाईँको यो अहिले हामी जसरी
किन विदेश पठाउनलाई के टेस्ट गर्नुपर्छ र?
होइन, तपाईँको फर्मदेखिको उनीहरूको जुन हामीले अहिले जसरी मासु खाइरहेछौँ, यो त हामी त अन्नधुन्न खाइरहेछौँ। कुन हिसाबले खाइ तपाईँले कुन कुखुरा कसरी उत्पादन भयो, कुन खसी कसरी आयो, कुन राँगा कसरी आयो, तपाईँलाई केही डाटा थाहा छ त? तर यो जुन सिस्टम
ए, विदेशमा पठाउनको निम्ति सबै स्ट्यान्डर्ड।
त्यो सिस्टम त हाम्रोमा त यो त हचुवाभरमा चलिरहेछ होइन, तर त्यो त विदेशले त स्वीकार गर्दैन
ए, हामी कहाँबाट यदि कुनै देशले मासु लिनु पर्यो भने उसले सम्पूर्ण कुराहरू हेर्छ,
हो भने त्यसको सम्पूर्ण हेर्छ, त्यसको सम्पूर्ण प्रक्रिया हुन्छ। तपाईँले कपडा पठाए जस्तो, त्यो तपाईँको हस्तको ती ऊ पठाए जस्तो,
कम्पनी पनि ब्रान्डेड हुनु पर्यो, उद्योग ब्रान्डेड हुनु पर्यो, लेबल हुनु पर्यो, त्यहाँबाट उत्पादन आएको, यसरी प्याकिङ भएको, यो चाहिँ उपभोक्ताको निम्ति हानिकारक छैन, यसमा यति प्रतिशत प्रोटिन छ, यति प्रतिशत कार्बोहाइड्रेट छ, परीक्षणमा पनि त्यो देखिनु पर्यो, त्यो उल्लेख भयो र त्यो पुष्टि भयो भने मात्रै जाने भयो होइन।
एकदम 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 हो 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 छैन भन्ने कुरो हुनु हो। अब तपाईँ सबै सबै कुरो हुनु पऱ्यो, देखिनु पऱ्यो, बस सजिलो छैन।
हामी मार्केटबाट अहिले 1 किलो 2 किलो किनेर ल्याउँछौँ, त्यसो भए हाम्रो कुखुराको मार्केट यस्तै हो अब सधैँका लागि।
अब भोलिको दिनमा केही सुधार हुँदै जाला, साथीहरूले त्यसमा चाहिँ सोचिरहनु भयो होला, केही सुधार हुँदै जाला, त्यही अनुसारको उत्पादन बढेर चाहिँ भोलि बजारमा जाने कुरो छुट्टै कुरो भयो। नत्र भने हाम्रो जुन नेसनल पोलिसी छ त्यो अनुसार चाहिँ गाह्रो छ, किनभने उत्पादन क्षेत्र मात्रै बढाएर भएन नि त, यसको वैकल्पिक बाटो त खोज्नु पऱ्यो।
अब यो कुखुराको न्यूनतम मूल्य तोक्ने भन्ने तोक्यो भने के हुन्छ? किनभने यति पैसामा बेच्यो भने किसानलाई पनि नोक्सान हुँदैन।
त्यो त राज्यले गर्नु पऱ्यो, व्यवसायीले र उपभोक्ता तपाईँ हामीले गर्न सक्छ र त्यो राज्यले के भन्नु पऱ्यो भने किसानको लागत मूल्य यति हो भन्नु पऱ्यो नि त, अनि मात्रै हुन्छ।
फेरि यो त निजी स्तरबाट आएको कुरा भयो। जस्तो तपाईँले एउटा फार्म खोल्नुभयो, तपाईँले चाहिँ मैले उत्पादन गरेको कुखुरा म यतिमा बेच्छु भन्यो भने कसो के लाग्यो?
हो, त्यो मिल्दैन। तपाईँको न्यूनतम मूल्य त तपाईँको बजार अस्तित्व भएको बेला मात्रै हुन्छ। बजारमा जब तपाईँको सामान ओभरफ्लो भएको बेलामा मात्रै न्यूनतम मूल्यको कुरो हुन्छ, त्योभन्दा माथिको लागि त त्यो आवश्यक त्यो लागु हुँदैन, अर्थतन्त्रको नियमले त्यो मान्दैन।
अब मार्केटमा गयो भने यसो हामीले पनि देख्छौँ, एउटा पसलमा 350 रुपियाँ किलो हुन्छ, अर्को पसलमा गयो 300 रुपियाँ किलो हुन्छ, अर्को पसलमा गयो 275 रुपियाँ किलो हुन्छ। त्यो के हो?
यो के हो भन्नुहुन्छ भने हाम्रो राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घमा सदस्यता लिएका काठमाडौँ, ललितपुर, भक्तपुर र बनेपा हाम्रो जति उपत्यकाभित्रको जति पनि हाम्रो 200 देखि 250 हाम्रो जुन मेम्बर छन्, यी मेम्बरहरू साथीहरूको बिचमा चाहिँ हाम्रो एउटै रेट हुन्छ। जस्तै हामीले 260, 250 जति तोकेको छ अथवा 200, 360, 350 जति तोकेको छ अथवा 300 रुपियाँ, त्यो चाहिँ ती सबै हाम्रो मेम्बरभित्र चाहिँ लागू हुन्छ। अनि यो खुद्रा पसलहरूको लागि चाहिँ यो चाहिँ उनीहरूको भिन्न भिन्न रेट भएको हुनाले हामीले पनि राज्यलाई पनि भन्छौँ, यो हामीले तोकेभन्दा 10-20 रुपियाँ, 10 रुपियाँ 20 रुपियाँभन्दा बढी लिएकोलाई चाहिँ कारवाही गर्नुहोस्, किनभने उपभोक्ताहरू ठगिनुभयो। त्यही कारणले हामीले तपाईँको बेला बेलामा हामीले विभिन्न राष्ट्रिय मिडिया हो कारवाही हो केही गर्नु परेन, किनभने कम लिएकालाई त त्यो सब्सिडी दिने कुरोमा कसैलाई पनि केही गर्नु मिलेन।
बढी लिएकालाई ठग्ने, कारवाही गर्ने, कम लिएकालाई चाहिँ के गर्नु परेन।
तपाईँको बढी त्यो लिनुपर्ने भन्दा बढी लिएपछि त त्यो कारवाही गर्नु पऱ्यो नि, अनुगमन हुनु पऱ्यो त्यसको।
अब के बिस्तारै गएर कुखुराको मूल्य घट्ने देखिन्छ कि बढ्छ, के हुन्छ?
होइन, अब यो मूल्य तपाईँले जुन तरिकाले जुन अस्ति 390 रुपियाँ भयो, बजारमा 400, 420, 450को कुरो आयो। अब त्यो पनि जम्मा 4 दिन भएको, 1 महिना 2 महिना भएको होइन, जम्मा 4 दिन भएको, त्यो घटेर आइसकेको छ बिस्तारै। तपाईँको 390बाट 375, 375बाट अहिले 360, अब यही क्रमबद्ध रूपमा तपाईँको उत्पादन बढ्दै गएपछि यो त तोरीको साग जस्तै हो, 45 दिनमा तयार हुने चिज भनेपछि होइन। फेरि अर्को कुरा हामीले यसलाई जहिले पनि केमा लिएका छौँ भने टमाटरको रूपमा लिएका छौँ। किसानले टमाटर उत्पादन भइसकेपछि त्यसले बारीमा होल्ड गर्न सक्दैन भने जस्तै ब्रोइलर पनि तयार भइसकेपछि किसानले त्यसलाई दाना खुवाएर राख्नु भनेको त्यसलाई घाटाको कुरो हो। र जति दिन पुगिसकेपछि र दाना खाइसकेपछि कुखुराको त्यसलाई चाहिँ बजारमा जति सक्दो छिटो पठाउनु नै किसानको लागि कल्याण हो होइन। त्यसले गर्दा तयार भएको चिजलाई जसरी सक्दो छिटो सिद्धाउनु पर्ने भएको हुनाले हामीले टमाटर कहिले 10 रुपियाँ किलो किन्छौँ, कहिले 100 रुपियाँ किलो किन्छौँ होइन। उपभोक्ताले पनि यो ब्रोइलरलाई के सोचिदिनु पऱ्यो भने मेरो यो डाटाले के देखाउँछ भने 71 सालदेखि आज 76 सालसम्मको डाटा हेर्दाखेरि उपभोक्ताले 300 रुपियाँभन्दा माथि कुखुराको मासुको मूल्य तिर्नु परेको मैले देख्दिनँ। भनेपछि उपभोक्ता आफ्नो ठाउँमा सुरक्षित हुनुहुन्छ भन्ने म चाहन्छु। किनभने उहाँ हो बढे पनि, किनभने यो ब्रोइलरको जुन उत्पादन बढेको कारणले गर्दा उपभोक्ताहरूलाई त धेरै राहत छ।
कच्चा पदार्थको दानाको मूल्य जति बढे पनि
आज ब्रोइलरको मासु बजारमा नआउने हो भने तपाईँले खसीको मासु 5000 रुपियाँ किलो तिर्नुपर्छ। आज तपाईँको राँगाको मासु 2000 रुपियाँ किलो हुन्छ। यो कुखुराको मासुले धेरै मासुहरूलाई मूल्य बढाउन नबढाएर पनि रोकिरहेछ।
यो खसीको अनि माछा होइन अनि राँगाको मासुको कारणले तपाईँहरूको व्यवसायलाई अथवा कुखुरा मासुको बिक्रीमा के असर परेको छ कि छैन?
छैन छैन छैन, त्यो चाहिँ छैन,
उनीहरूको छुट्टै छ, तपाईँहरूको छुट्टै छ।
छुट्टै छ।
अब यो कुखुराका पनि विभिन्न छन् कि अब मानिसहरूको आकर्षण एउटा लोकल कुखुरा होइन, अर्को एउटा लेयर्स भन्ने पनि सुनिन्छ। यो उपभोग अझ लोकल कुखुरा बढी भनौँ न, लोकल कुखुरा खानुपर्छ कहीँ केही चिज भनेपछि होइन, लोकल कुखुराको एउटा छुट्टै आकर्षण छ। लोकल कुखुरा पालनतर्फ चाहिँ तपाईँहरूको ध्यान पुगेको छैन?
अब एउटा कुरा के बुझ्नुहोस् भने अहिलेको परिप्रेक्ष्यमा तपाईँ राजधानीमा तपाईँ जति खोजे पनि लोकल कुखुरा किनेर खाएँ भन्नु तपाईँ ठगिनु हो एउटा कुरा। अब तपाईँले जति पनि त्यो बाहिर कलर चाहिँ लोकलको देख्ने हो, तर त्यसले सबै ब्रोइलरले जे दाना खान्छ त्यही दाना खाएको हुन्छ कि। भनेपछि तपाईँ लोकल कसरी भयो? लोकल भनेको तपाईँ हामी गाउँमा हुँदाखेरि जुन तरिकाले बारीमा चरेको अनि साग खाएको, बारीको घाँस खाएको, धमिरा खाएको, किराकुरी खाएको, फट्याङ्ग्रा खाएको होइन, अनि दिनभरि कुदेको, त्यसलाई लोकल भनिन्छ। तपाईँको एउटा खोरमा थुनेर दाना खुवाएको कुखुरा लोकल कुखुरा हुन्छ?
कलर मात्रै त्यसको फरक होइन।
कलर मात्रै। तपाईँ उपभोक्ता त्यसमा ठगिनु भएको छ भन्छु मैले एउटा कुरा।
काठमाडौँमा लोकल कुखुरा भनेर खानेहरू सबै ठगिँदैछन्।
होइन, त्यो हामी तपाईँले जसरी उपभोग गरेका छौँ त्यो लोकल खायौँ भन्ने चाहिँ एउटा चाहिँ तपाईँलाई आत्मविश्वास छ होइन, तर त्यो लोकल चाहिँ होइन।
अब यो बेच्नेहरूले खुवाउनेहरूले भन्छन् नि, यो दोलखाबाट ल्याएको, यो सिन्धुपाल्चोकबाट ल्याएको, यो बैतडीबाट ल्याएको।
ए बाबा, तपाईँलाई जे भने नि भने तपाईँलाई अहिले काठमाडौँमा, तपाईँ अहिले गाउँमा जानुहोस्, तपाईँको आफ्नो गाउँ कहाँ हो, मेरो गाउँ कहाँ हो, गाउँमा जाउँ, हामीले दुईवटा गाउँ घुम्यौँ भने चारवटा भाले पाउनु।
ठिक।
हामी साना साना बच्चा बच्ची हुँदाखेरि गाउँमा सबैको घरमा दुईवटा चारवटा दुईवटा चारवटा कुखुरा हुन्थे, सबैको घरमा हुन्थे। तपाईँ आज आफ्नो गाउँमा जानुहोस् अनि बुझ्नुहोस् र तपाईँले त्यहाँ लोकल कतिवटा पाउनुहुन्छ, अनि तपाईँले यहाँ दिमाग लगाएर सोच्नुहोस् काठमाडौँमा कसरी आइपुग्यो त्यो भन्ने कुरो बुझ्नुहोस्। त्यसरी हामीले पनि त केही कुराहरू त ज्ञान गर्नु पऱ्यो नि त, अरूले जे भन्यो त्यही विश्वास गर्ने।
अब यो कृषि क्षेत्रको अझ पशुपन्छी यो मासुजन्य कुराहरूको विकासको निम्ति, किसानहरूको मर्काको निम्ति, यो क्षेत्रको चाहिँ गुणस्तर वृद्धिको निम्ति कृषि मन्त्री हुनुहुन्छ घनश्याम भूषाल होइन, उहाँप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ उहाँको कार्यकाल हेर्दाखेरि?
अब यो नेपालमा मैले त के भन्छु भने कसैको कसैमाथि आश छैन मलाई लाग्छ, र हामी व्यापारीहरूलाई पनि के लाग्छ भने कसैले केही गर्दैला, कसैले कहीँबाट केही पाउला र काम गरौँला भन्ने हो भने हामी कहिले पनि काम गर्न सक्दैनौँ। आज निजी क्षेत्रले तपाईँको अरबौँ रुपियाँ लगानी गरेको छ यो पोल्ट्री व्यवसायले होइन, होला ब्याङ्किङ प्रोसेसमा केही सब्सिडी दिए होला, अरू काम केही गरे होला, त्यो आफ्नो ठाउँमा छ, तर राज्यबाट यति सहयोग गरौँ भन्ने कुरा आजसम्म सुन्नुभएको छ तपाईँले? त्यसले गर्दा तपाईँ क्यापेबल बन्नलाई तपाईँ आफैले मात्रै सोच्नुहोस् क्या, अरूको आश चाहिँ नगर्नुहोस् भन्ने मेरो सिद्धान्त हो।
भनेपछि मन्त्री भूषालबाट पनि केही आशा अपेक्षा छैन।
कहीँबाट केही हुनेवाला छैन। व्यवसायीले जति गर्नुभएको छ आफ्नो पीडाबाट गर्नुभएको छ, आफ्नो घर सम्पत्ति धितो राखेर गर्नुभएको छ, सबै कुरो ब्याङ्कको प्रोसेस लोन लिएर गर्नुभएको छ, जसरी साना व्यवसायीदेखि ठुला व्यवसायीले जसरी आफ्नो काम गरेका छन्, त्यसलाई चाहिँ हामीले नीतिमा सुधार गरेर एउटा सिस्टममा ल्याइदिनुहोस्, काम गर्न सहज बनाइदिनुहोस् भन्ने मात्रै हाम्रो माग हो। हामीलाई पैसा दिनुहोस्, हामीलाई सहयोग दिनुहोस् भन्ने हाम्रो
यो तपाईँहरू जस्तै अन्य उद्योगीहरू छन् कि विभिन्न क्षेत्रका, हामी कुराकानी गरिरहन्छौँ, उहाँहरू पनि आफ्ना पीडाहरू सुनाउनुहुन्छ, राज्यले हेरेन भन्नुहुन्छ। कसरी समाधान गर्ने त भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने भन्सार शुल्कमा हामीलाई सहुलियत दिनु पर्यो, ब्याङ्कको जो ऋण हो त्यो ऋणमा हामीलाई सहुलियत दिनु पर्यो, यस्ता यस्ता मागहरू गर्नुहुन्छ। तर तपाईँले त त्यस्तो केही पनि माग गर्नु भएन।
होइन। अब माग त विभिन्न ठाउँमा आफ्नो आफ्नो अब साथीहरूले गरिरहनु भएको छ र गर्नु पनि हुन्छ, तर त्यो सब्सिडी दिने कुरामा पनि जुन राज्यका नीति नियम छन् ती अलि इजिली बनाइदिनु पर्यो। आज उद्योगको कुरोमा आफ्नो मार्का छ भने साना किसानकोमा पनि आफ्नो समस्या छ नि। विभिन्न अनुदानका कुराहरू छन्, विभिन्न कुराहरू छन्, ती आजसम्म कतिजना किसानको हातमा परे भन्ने कुरा पनि क्वेसनको कुरो छ। अनुदान विभिन्न ठाउँबाट आउँछन्, विभिन्न निकायबाट जान्छन्, तर कहाँ गएका छन् त ती कुराहरू? ती चिजहरू कहाँ गएर पुस्ने भए, त्यो बजेट कहाँ खर्च भयो भन्नेको पनि खोजी गर्नुपर्ने भएको छ। किन भन्नुहुन्छ भने किसानले कसैले गाई पाल्नु भएको छ, कसैले भैँसी पाल्नु भएको छ, कसैले कुखुरा पाल्नु भएको छ, कसैले बाख्रा पाल्नु भएको छ भने त्यो चिजमा आएको चिज त्यही शीर्षकमा खर्च हुनु पऱ्यो क्या। यहाँ त विभिन्न पार्टीका कार्यकर्ताहरू झोला बोकेर मन्त्रालय धाउँछन् अनि खल्तीमा चाहिँ कार्यक्रम लिएर गाउँमा जाँदा केही पनि छैन।
हुन्छ, अब यो तपाईँले यो कुखुराको मासुको क्षेत्रमा उब्जिएका थुप्रै प्रश्नहरूको होइन निराकरण गरिदिनु भयो, विचार राखिदिनु भयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।